नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गौतम बुद्ध जन्मेको ठाउँको यो माटोलाई छोएर आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। गौतम बुद्ध जहाँ जन्मिनु भयो र गौतम बुद्धको सन्देश छ, शान्तिको सन्देश, प्रेमको सन्देश, सद्भावको सन्देश, एकताको सन्देश, त्यो सन्देश विश्वव्यापी रूपमा गएको छ। गौतम बुद्धको सिद्धान्तको कुरा, पञ्चशीलको कुरा गर्दाखेरि हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। गौतम बुद्धको महिमा, प्रतिष्ठा, ख्याति, गौतम बुद्धले अङ्गीकार गरेको सिद्धान्त हामी सबैको लागि, मानव जातिको लागि आज सर्वस्वीकार्य भएको छ। शान्ति विश्वमा, शान्ति नेपालमा दिगो शान्ति। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीबाट, मायादेवी मन्दिरबाट, लिटिल बुद्धबाट आजको कार्यक्रम हामी सुरु गर्न गइराखेका छौँ। जनता जान्न चाहन्छन् कार्यक्रम। आज प्रधानमन्त्री केपी शर्मा ओली आउनुभयो। बुद्ध जयन्ती भव्य रूपमा यहाँका जनताहरूले मनाए, लुम्बिनीवासीले, देशभरिका जनता यहाँ आए र प्रधानमन्त्रीले भारत र पाकिस्तानको युद्धको कुरा गर्नुभयो र भन्नुभयो, हामीले भनेका थियौँ उहाँहरू झन्डै झन्डै भारत र पाकिस्तान हात हलालको स्थितिमा पुगेका थिए, हामीले संयमता अपनाउनुहोस् भनेर भनेका थियौँ, त्यसैले युद्ध विराम भयो। प्रधानमन्त्रीको भनाइ छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर प्रधानमन्त्रीले आज धेरै कुरा बताउनु भएको छ गौतम बुद्धको बारेमा, बुद्धत्वको बारेमा, बुद्धको सिद्धान्तको बारेमा र बुद्ध आज किन सबैको लागि, विश्वको नागरिकको लागि सर्वस्वीकार्य हुनुभयो, सबै पक्षको लागि बुद्ध। हामीले एउटा आज सन्देश विश्वलाई दिनु छ, गौतम बुद्ध जन्मेको भूमिबाट हामीले उद्घोष गर्नु छ। नेपालमा के छैन, सबै कुरा छ। नेपालले के पायो? गौतम बुद्ध पायो। नेपाल सगरमाथाको देश हो, नेपाल मन्दिरै मन्दिरको देश हो, पशुपतिनाथको देश हो। नेपालको विकास चाहने हो भने आज हामीले धार्मिक पर्यटनको लागि विशेष रूपमा ध्यान दिनै पर्छ। लाखौँ लाख पर्यटकलाई हामीले नेपालमा ल्याउन सक्छौँ। त्यो संरचना खोइ? गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट किन चल्न सकेन? किन सुचारू हुन सकेन? त्यहाँ किन भ्रष्टाचार भयो? आज हामीले देखाएका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा कति भ्रष्टाचार भएको छ र त्यहाँको जग्गाको अनियमितताको बारेमा आज हामीले फेरि दिनभरि नै बहस गरेका छौँ। त्यहाँ भएका भ्रष्टाचारको काण्डको हामीले आज पर्दाफास गरेका छौँ। करिब करिब 23 अर्ब रुपियाँ घोटाला भएको कुरा बाहिर आएको छ। हामी त्यो कुरा देखाउनेछौँ। र 400 बिघा जग्गा अल्पत्र परेको छ, त्यहाँ भैँसी चरिराखेको छ, राँगाहरू चरिराखेका छन्, गाई भैँसी त्यहाँ चरिराखेका छन्। त्यस्तो अवस्थामा किन पुग्यो? हामी यसबारेमा लगातार बहस गर्नेछौँ। हामी देखाउनेछौँ, जनतालाई भन्नेछौँ। गौतम बुद्धको आज हामीले बखान गरिरहँदाखेरि गौतम बुद्ध भगवान्लाई हामीले जसरी मान्छौँ, हाम्रा देशका नेताहरूले यो भूमिमा आएर घोषणा गर्नु पर्दैन, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई कारवाही गर्छु भनेर कुनै नेताले आसन भन्न सकेको छ? म नेताहरूलाई प्रश्न गर्न चाहन्छु, भ्रष्टहरूलाई कारवाही गर्नु, जेलमा कोस्नुहोस्। र आज हाम्रो देशमा किन भ्रष्टाचार बढ्यो? किन सुशासन छैन? किन कुशासन छ? किन जनताहरू आक्रोशित छन्? हामीले बुद्ध जयन्ती मनाइरहँदाखेरि हामीले एउटा सन्देश दिनुपर्छ, जबसम्म नेपालमा भ्रष्टाचार हुन्छ तबसम्म विकास हुँदैन। विकासको बाधक भ्रष्टाचार हो। म नेतालाई भन्न चाहन्छु, अब तपाईँहरू सच्चिनु पर्यो, सुध्रिनु पर्यो र देश बनाउनु पर्यो। अब देशमा विकास हुन पर्यो, देशमा प्रगति र उन्नति हुन पर्यो। आज हाम्रो देशका युवाहरू किन विदेश गए? किन हामीले रोजगारी दिन सकेनौँ? त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालमा के छैन? सबै कुरा छ, तर नेताले काम गरेनन्, नेताले। त्यसैले आज हामी यसबारेमा चर्चा गरिराखेका छौँ। आदरणीय दर्शक, हामी केही कुरा भन्न चाहन्छौँ। आज दिनभरि राष्ट्रिय राजनीतिमा के भयो? आज यहाँ गौतम बुद्धको जन्म जयन्ती मनाउनको लागि विश्वका नागरिकहरू यहाँ आए, तर हाम्रा देशका नेता यहाँ किन आएनन्?
नेताहरू आउनु पर्दैन, सबै नेताले आज मायादेवी मन्दिरमा आएर पूजा गर्नु पर्दैन। खोइ पूजा गरेको? म भन्न चाहन्छु नेताहरूलाई, आउनुहोस् यहाँ, पूजा गर्नुहोस् मायादेवी मन्दिरभित्र बसेर। तपाईँले घोषणा गर्नुहोस्, म भ्रष्टाचार गर्दिनँ, बुद्धको नीति मान्छु भनेर घोषणा गर्नुहोस् र तपाईँहरूले बुद्धको सिद्धान्तलाई आत्मसात गर्नुहोस्। म आग्रह गर्न चाहन्छु नेताहरूलाई देश बनाउनको लागि। त्यसैले आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र आज भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूतको बिचमा पनि यहाँ वार्ताहरू भयो। एकै ठाउँमा बसेर दुवै राजदूतले कुराकानी पनि गर्नुभयो। नेपालको विकासमा अब भारत र चीनले पनि साथ दिनुपर्छ, मेरो आग्रह छ। त्यसैले हामी के चाहन्छौँ? विकास चाहन्छौँ। हामी के चाहन्छौँ? नेपालका जनताहरू खुसी भएको हेर्न चाहन्छौँ। आज हेर्नुहोस्, गौतम बुद्धको हामीले बुद्धत्वको कुरा गरिरहँदाखेरि कति मान्छे खुसी छन्, यहाँ आउँदाखेरि मान्छेले कति आनन्द प्राप्त गरेका छन्। त्यसैले आज हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, एकपटक यो देश बनाऊ, देशमा विकास गरौँ र भ्रष्टाचारीहरूलाई जेलमा कोचौँ। त्यसैले आदरणीय दर्शक, आज धेरै विषयवस्तु छन् हामीसँग, तर हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। हामी अब देश बनाउने अभियानमा लाग्नुपर्छ, देशमा विकास गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र देशमा विकास र समृद्धिको एजेन्डा अगाडि बढाउनुपर्छ, देश बनाउनुपर्छ, देश। त्यसैले आज हामीले धेरै विषयवस्तुमा तपाईँलाई लिएर जान सकेनौँ। समसामयिक राजनीतिक घटनाक्रमको बारेमा, नेताहरूको अभिव्यक्तिको बारेमा आज प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रमण गर्दै भन्नुभएको छ राज संस्था फर्कदैन भनेर, तर नेताहरू खोइ सुध्रेको मेरो प्रश्न छ। त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज प्रधानमन्त्रीले के भन्नुभयो र गभर्नर नियुक्ति जहिले पनि विवादै विवाद, चलखेल किन हुन्छ? हामी भन्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कले गभर्नर पाएन। कङ्ग्रेसले पहिला एकजना मान्छे अगाडि सार्यो ज्ञानेन्द्र ढुङ्गाना, त्यसपछि गुणाकर भट्ट, त्यसपछि विश्व पौडेल। किन चलखेल भइरहेको छ? तुरुन्त गभर्नर देऊ, गभर्नरमा चलखेल नगर र नेपाल राष्ट्र ब्याङ्कलाई गभर्नर चाहिएको छ, गभर्नर तुरुन्त नियुक्ति गर, आर्थिक लाभको कुरा नगर। मेरो आग्रह छ, राम्रो मान्छे लिएर आऊ, स्वच्छ मान्छे लिएर आऊ, योग्य मान्छे लिएर आऊ र नेपाल राष्ट्र ब्याङ्कलाई बुझेको मान्छे लिएर आऊ, अर्थनीतिलाई सुधार्न सक्ने मान्छे लिएर आऊ। देशमा मौद्रिक नीति बुझेको स्वच्छ मान्छे को हो? गभर्नर विश्व पौडेल। म केही समयको विश्रामपछि आउनेछु।